यो चाहिँ एउटा मनोरोग पनि हो। यो सिज मेन्टालिटी भन्छ यसलाई। यो सिज मेन्टालिटी के हो त? चारैतिरबाट घेरिएको अनुभूत हुन्छ उनीहरूलाई। यो सिज मेन्टालिटी भनेको चाहिँ यो त्यस्तो खालको अवस्था हो। अब यहाँ सबैभन्दा संवेदनशील तर वास्तविक प्रश्न आउँछ, जब सत्ता गुमिसक्यो फेरि प्राप्त भएन भने के हुन्छ? अब यो डर छ नि त ओलीलाई त, अब सत्ता फेरि प्राप्त भएन भने के हुन्छ? ओलीको हालको भाषा हेर्दा के देखिन्छ भने उनमा कानुनी जवाबदेहिताको डर, पार्टीभित्रको यो नियन्त्रण गुम्ने चिन्ता, अनि अध्यक्ष पद असुरक्षित रहने, भोलिका दिनमा हारिसकेपछि त मलाई केन्द्रीय समितिले नि निकालिदेला कि भन्ने आशंका, केन्द्रीय समितिमा बहुमत पुर्याएर अर्कोतिर पो जाने हो कि भन्ने आशंका, यस्ता कुराहरू चाहिँ उनमा व्यापक रूपमा आइरहेका छन् अहिले उनको मनोचिन्तनमा, र मेरो अपमान भइरहेको छ भन्ने उनलाई लागिरहेको छ। यदि बालेन वा गगन जस्ता नयाँ नैतिकता र जवाबदेहिताको राजनीतिक बोकेकाहरू यस्ता पात्रहरू चाहिँ सत्ताको नजिक पुगे भने विगतका निर्णयहरू जुन ओलीले गरेका छन् र भ्रष्टाचारहरूको छानबिन, भ्रष्टाचारीहरूको छानबिन हुन सक्छ भन्ने यो डर अनि संस्थागत सुधारका कुराहरू पो होलान् कि, पार्टीभित्र पुनर्संरचनाको कुरा पो उठ्ला कि, यी सबै सम्भावनाले पुरानो शैलीको सत्तालाई अस्तित्वगत खतरा महसुस गराउँदछ, जुन अहिले तपाईँ देख्नुहुन्छ ओलीमा भइरहेको छ।
बालेन अबको 10 मिनटमा।
सबैमा नमस्कार। आज चाहिँ म झापाबाट फर्किरहेका केपी ओलीको डरको मनोवैज्ञानिक र राजनीतिक मनस्थितिको विश्लेषण गर्न खोजिरहेको छु है। अब केपी ओलीले झापाबाट फर्किँदा दिएको अभिव्यक्तिको तथ्यभन्दा पनि भाव धेरै बलियो देखिन्छ। यो कुरा हामीले ख्याल गर्नुपर्छ। जुन तस्कर जस्तो चेकिङ, तस्करलाई जस्तो चेकिङ, माथिको आदेश, अराजनीतिक र असभ्य संस्कार, यी शब्दहरूको सामान्य यसो हेर्दाखेरि यी शब्दहरू कस्तो लाग्छ भने सामान्य असन्तोष जस्तो होइन, तर यी सामान्य असन्तोष होइनन्। पीडित बनाउने भिक्टिमहुडको राजनीतिक भाषा हुने, यो पहिला ख्याल गर्नुपर्छ हामीले। सत्ता गुमेपछि के हुन्छ? अस्तित्वगत डर उत्पन्न हुन्छ कि सत्ता गइसकेपछि। राजनीतिक मनोविज्ञानमा सत्ता केवल पद होइन, यो सुरक्षाको कवच पनि हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। लामो समयसम्म सत्ता सम्हालेका नेताहरू जब राज्य संयन्त्रलाई स्वाभाविक रूपमा आफ्नो विस्तार ठान्न थाल्छन् तब समस्या त्यहीँबाट आउन थाल्छ। जस्तो आलोचना र निगरानीलाई यिनीहरू असामान्य मान्छन् र हस्तक्षेप जस्तो अनुभव गर्न थाल्छन् क्या यिनीहरूले। र सुरक्षा जाँच, संस्थागत प्रक्रिया वा अथवा भनौँ नियमहरूलाई समेत उनीहरू व्यक्तिगत अपमानको रूपमा बुझ्न थाल्छन्। यो यिनीहरूको सबैभन्दा ठुलो समस्या हुन्छ। र जस्तो कि विमानस्थलमा यिनलाई जुन भयो नि सामान्य चेकिङ भएको थियो, जुन सामान्य चेकिङलाई ओलीले सुन तस्कर जस्तो व्यवहार भनेर उनलाई त्यो लाग्यो। वास्तविक यो अपमान नभएर यो चाहिँ सत्ताको अभ्यस्त जुन मनोवृत्तिको टकराव भनेर तपाईँहरूले बुझ्नु राम्रो हुन्छ। जब शक्तिशाली नेता स्वयंलाई हेपिएको, दुःख दिएको पात्रको रूपमा प्रस्तुत गर्न थाल्छन् नि, तब त्यहाँ प्रश्न उठ्छ, उनी डराइरहेका छन् कि तयारी गर्दैछन्? अब यो चुनाव बिथोल्ने तयारी हो कि भन्ने जस्तो पनि नि, त्यो पनि हुनसक्छ नि त, होइन? के तयारी गर्दैछन्? झापा, त्यसमा पनि क्षेत्र नम्बर 5 मा यो कस्तो क्षेत्र हो भने ओलीका लागि यो निर्वाचन क्षेत्र मात्र हो भनेर हामीले ठान्न हुँदैन। यो उनको जीवन मरणको कुरा हो, यो राजनीतिक पहिचानको केन्द्र हो उनको यो, होइन? यो राजनीतिक पहिचानको केन्द्र भयो। दमक उनको शक्ति विस्तारको शक्ति र यो कस्तो भने विरासतको अपरिहार्य नेताको छवि जुन उनले छविको आधार त्यहाँ तयार गरेका थिए, त्यो उनको लागि अमूल्य छ, किनकि यहाँ उनले सधैँ जितेका छन्। त्यसै कारणले उनले चाहिँ यहाँ बालेन जस्तो नयाँ पार्टीको प्रतीकात्मक र लोकप्रियता बोकेको मान्छे त्यहाँ जाँदाखेरि चाहिँ ओलीको भाषामा त्यसलाई उनले स्टन्टबाज पात्रको रूपमा झापा आउने भनेर बुझ्ने गर्छन्। बालेन भन्ने मानिस यो झापामा आउँदाखेरि यो स्टन्टबाज मान्छे झापामा आउने सम्भावनाले नै ओलीको जुन अजेय छवि छ त्यसमा दरार उत्पन्न भएको छ नि त। हामीले देखेका छौँ नि अहिले चारैतिर बालेन बालेन भएको छ। ओलीको जुन वर्चस्व त्यहाँ ढलेको जस्तो अहिले नै डगमगाएको जस्तो देखिएको छ। यो डर भनेको चाहिँ बालेनको सङ्गठनात्मक शक्तिभन्दा पनि मेरो किल्लामै मलाई नै आएर चुनौती दिने, मेरो मैदानमै आएर भिड्न खोज्ने, मेरो भूगोलमै मलाई अस्वीकार गर्ने जस्तो प्रतीकात्मक मनोवैज्ञानिक प्रश्नसँग यो जोडिएको हुन्छ। यो आन्दोलनमा उत्रिने कि चुनावमा जाने भन्न सकिन्न। यो उनको भाषा छ नि जुन, यो उनले यो जुन भनेका छन्, जहाँ यो आन्दोलनमा जाने हो कि चुनावमा जाने हो भन्न सकिन्न है भनेर उनले दिए नि त स्टेटमेन्ट। यो वाक्य अत्यन्तै महत्त्वपूर्ण छ। यसलाई अलि यो हेलचेक्राइ यो यत्तिकै बोल्या होला भनेर ठान्नु हुँदैन। यो सामान्य भाषा होइन। यो लोकतान्त्रिक आत्मविश्वासको भाषा हुँदै होइन र यो कन्टिन्जेन्सी पोलिटिक्स चाहिँ हो। यो कन्टिन्जेन्सी पोलिटिक्स अर्थात् परिणाम मेरो पक्षमा भए खेल खेल्ने हो, नभए खेलको नियम बदलिन सक्छ है, म नखेल्न सक्छु, म खेलै नहुन दिन सक्छु भन्ने भाव यहाँ देखिन्छ। यो इतिहासमा हेर्दा जब तपाईँ स्थापित नेताहरू चुनावहरूप्रति सशङ्कित हुन्छन् तब संस्थामाथि नै अविश्वास व्यक्त गर्न थाल्छन्, राज्य संयन्त्रमाथिबाट चलाइएको छ भन्न थाल्छन् यिनीहरू। त्यसैले हामीले के बुझ्नुपर्छ भने त्यसको अर्थ प्राय निर्वाचनमा हारको मनोवैज्ञानिक तयारी हो। अर्थात् उनी अब म हार्दैछु कि भन्ने पनि उनलाई यो लाग्न थालेको छ के, यो स्थितिमा पनि उनी छन्, यो पनि हामीले बिर्सन हुँदैन। र के ओलीलाई लाग्दैछ वास्तवमै बालेनको झापा प्रवेश आफ्नो विरुद्धको षड्यन्त्र हो भन्ने लाग्दैछ त? यो सम्भावना नकार्न सकिँदैन, वास्तवमै नकार्न सकिँदैन। दीर्घकालीन सत्ताको उपभोग गरेका यस्ता नेताहरूमा एउटा साझा मनोवृत्ति रहेको देखिन्छ, जुन आलोचना, षड्यन्त्र, प्रतिस्पर्धा, शत्रुता, संस्थागत प्रक्रिया जस्ता कुरा उनीहरूलाई सबै कुरा यस्ता कुराहरू चाहिँ आफ्नो विरुद्धमा चाल हो भन्ने लाग्न थाल्छ। यो चाहिँ एउटा मनोरोग पनि हो। यो सिज मेन्टालिटी भन्छ यसलाई। यो सिज मेन्टालिटी के हो त? चारैतिरबाट घेरिएको अनुभूत हुन्छ उनीहरूलाई। यो सिज मेन्टालिटी भनेको चाहिँ यो त्यस्तो खालको अवस्था हो। अब यहाँ सबैभन्दा संवेदनशील तर वास्तविक प्रश्न आउँछ, जब सत्ता गुमिसक्यो फेरि प्राप्त भएन भने के हुन्छ? अब यो डर छ नि त ओलीलाई त, अब सत्ता फेरि प्राप्त भएन भने के हुन्छ? ओलीको हालको भाषा हेर्दा के देखिन्छ भने उनमा कानुनी जवाबदेहिताको डर, पार्टीभित्रको यो नियन्त्रण गुम्ने चिन्ता अनि अध्यक्ष पद असुरक्षित रहने, भोलिका दिनमा हारिसकेपछि त मलाई केन्द्रीय समितिले नि निकालिदेला कि भन्ने आशंका, केन्द्रीय समितिमा बहुमत पुर्याएर अर्कोतिर पो जाने हो कि भन्ने आशंका, यस्ता कुराहरू चाहिँ उनमा व्यापक रूपमा आइरहेका छन् अहिले उनको मनोचिन्तनमा र मेरो अपमान भइरहेको छ भन्ने उनलाई लागिरहेको छ। यदि बालेन वा गगन जस्ता नयाँ नैतिकता र जवाबदेहिताको राजनीतिक बोकेकाहरू यस्ता पात्रहरू चाहिँ सत्ताको नजिक पुगे भने विगतका निर्णयहरू जुन ओलीले गरेका छन् र भ्रष्टाचारहरूको छानबिन, भ्रष्टाचारीहरूको छानबिन हुन सक्छ भन्ने यो डर अनि संस्थागत सुधारका कुराहरू पो होलान् कि, पार्टीभित्र पुनर्संरचनाको कुरा पो उठ्ला कि, यी सबै सम्भावनाले पुरानो शैलीको सत्तालाई अस्तित्वगत खतरा महसुस गराउँदछ, जुन अहिले तपाईँ देख्नुहुन्छ ओलीमा भइरहेको छ। यसैले जेल पो हालिहाल्छन् कि बा, अध्यक्षबाट हटाइन्छ कि भन्ने डर अफवाह भन्दा पनि बढी मनोवैज्ञानिक सत्य हो। यो सत्तामा रहँदाखेरि चाहिँ यो सुरक्षित, सत्तामा रहँदा सुरक्षित र बाहिरिँदाखेरि चाहिँ असुरक्षित हुने यो अनुभूति पनि उनीहरूमा आइरहेको देखिन्छ। यो हामीले हेर्नुपर्ने हुन्छ। र यहाँ मैले यो विश्लेषण केपी ओलीको व्यक्तिलाई व्यक्तिगत दोष दिनका लागि गरेको चाहिँ होइन, फेरि यो व्यक्तिगत आक्षेप होइन, यो साइकोलोजिकल्ली कुराहरू म गर्न खोजिरहेको छु। यो कुरालाई मनन गर्नुपर्छ। यो मैले व्यक्तिगत दोष नभएर एक लामो यो समयको सत्ताधारीको यो जुन मनोविज्ञान हुन्छ यो बुझ्ने प्रयास चाहिँ मैले गरेको हुँ र यो मैले तपाईँहरूलाई पनि अलिकति सके जति सम्झाउन सकिन्छ कि भन्ने प्रयास गर्न मात्र खोजेको हुँ। यसलाई एमालेकै साथीहरूले पनि रिस राग राख्नुपर्ने जरुरी छैन। यो मनोविज्ञानको कुरा हो, यो साइकोलोजीको कुरा हो। यहाँनिर हामीले ओलीजीलाई बुझ्न सकियो भने देउबा र प्रचण्डको मनोविज्ञान पनि हामीले स्पष्ट रूपमा बुझ्न सक्छौँ कि सजिलो हुन्छ हामीलाई त्यो बुझ्नको लागि। ओलीको मनोविज्ञान वास्तवमा एउटा युगको मनोविज्ञान हो, जहाँ सत्ता नै सुरक्षा थियो। उहाँको लागि त त्यही थियो नि त। आलोचना असह्य थियो उहाँको लागि। कसैले अलिकति ए नबोल, बोल नबोल है भनेर बाले आदेश दिइरहेको तपाईँहरूले सुन्नुहुन्थ्यो नि जतासुकै, कोट पनि गरेका छन् गगन थापाले। र विकल्पहरू खतरा जस्तो लाग्छ उहाँलाई। र बालेन र गगन वा यस्तो नयाँ पुस्ता त्यो डरको कारण यिनीहरू होइनन्। हामीलाई चाहिँ के लाग्छ भने बालेनसँग डराए कि गगनसँग डराए कि केपी, त्यो होइन। बरु उनीहरू चाहिँ ओलीको के हुन् भने डर देखाइदिने ऐना हुन् क्या। यिनीहरू चाहिँ ऐना मात्र हुन्। डर त उनलाई छ, नयाँ पुस्ता आउला, यो आधुनिकता, यो स्वतन्त्रता, यो जुन युवाहरूले उपभोग गरिरहेका छन्, उनी यथास्थितिको किन पक्ष पोषण गर्छन्, त्यही कारणले हो नि त। जब नेता आन्दोलन र चुनाव बीच अल्मलिन्छ नि, त्यो हारको प्रमाण होइन, बरु त्यो चाहिँ आत्मविश्वास गुम्दै गएको सङ्केत हो। उहाँको त्यो आत्मविश्वास अहिले कमजोर भएको ठान्नुपर्छ तपाईँहरूले, यो धेरै कमजोर भइराखेको छ। अब अघि मैले भने ओलीलाई सिज मेन्टालिटी, घेराबन्दीको एक किसिमको मानसिक अस्वस्थता देखिएको छ। यो घेराबन्दीको मानसिकता भनेको के हो, यो पनि हामीले स्पष्ट गरौँ। त्यस पछाडि तपाईँ अहिले केपी ओलीज्यूको मेन्टालिटीको अवस्थाको बारेमा तपाईँले थाहा पाउनुहुनेछ। यो अवस्था, यो सिज मेन्टालिटी भनेको चाहिँ यो समूह वा नेतृत्वले आफूलाई चारैतिरबाट आक्रमण, षड्यन्त्र र खतराहरूले घेरिरहेको छ भन्ने उहाँलाई अनुभूत हुन्छ। सबैले मलाई एकदमै घेरिरहेका छन् है, विदेशीहरूले पनि घेरिरहेका छन् भन्ने उहाँलाई लाग्छ। यो स्थायी अनुभूति राख्न थाल्छ कि यस्तो मेन्टालिटीले, सिज मेन्टालिटी। वास्तविक खतरा भएको भन्दा पनि अलग फरक र बढाइ चढाइको रूपमा उहाँहरूले त्यो बुझ्नुहुन्छ। अब यसमा चाहिँ के हुन्छ भने सबैजनाले मलाई घेरिरहेको छन्, मलाई चारैतिरबाट घेरिँदैछ र म माथि आक्रमण हुन खोजिँदैछ है भन्ने यो किसिमको मानसिक अवस्था रहने गर्छ यो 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 सिज मेन्टालिटीमा, होइन? र यो स्थायी अनुभूतिको रूपमा रहन थाल्छ। वास्तविक खतरा भएको भन्दा पनि बढाइ चढाइ बुझ्ने भनिन्छ नि, हो त्यस्तो हुन थाल्छ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने मनोविज्ञान र राजनीतिक विज्ञानमा यो कस्तो अवस्था हो त, यसलाई पनि त हामीले हेर्नु पर्यो नि त, होइन? यसमा बाह्य आलोचना शत्रुता जस्तो लाग्छ। कसैले आलोचना गर्छ नि जुन, त्यो आलोचनालाई चाहिँ शत्रुहरू, त्यो आलोचना गर्ने जति सबै शत्रु हुनु जस्तो लाग्छ। कुनै पनि असहमति षड्यन्त्र जस्तो लाग्न थाल्छ। उहाँमा असहमति कसैले कुनै कुरामा राख्यो भने त्यो षड्यन्त्रकारी हो भन्ने लागिहाल्छ। र निगरानी, नियम व्यक्तिगत आक्रमण जस्तो लाग्छ। जस्तै कसैले अलिकति नियमका कुरा गर्यो, नियम पालना गर्नुपर्छ सबैले, नेता होस् या कार्यकर्ता भन्यो भने उहाँलाई त्यो के लाग्छ, आक्रमण भएको जस्तो फिल हुन थाल्छ। बिस्तारै यो डर क्षणिक नभएर स्थायी दृष्टिकोण बन्न जान्छ र यसमा हामी बनाम उनीहरू, हामी भर्सेज उनीहरू क्या, त्यस्तो हुन थाल्छ, यस्तो सोच आउन थाल्छ र दुनियाँ दुई भागमा बाँडिदिन्छ यस्तो सोच भएको मान्छेले। सोचमा हामी सही, अब यस्तो सोचमा के हुन्छ भने हामी सही, पीडित र राष्ट्रवादी हौँ भन्ने भावना आउँछ क्या उनीहरूलाई। र उनीहरू चाहिँ दुश्मन, यो अरू चाहिँ जो आफ्नो विरोधमा छन् नि ती सबै चाहिँ उनीहरूलाई दुश्मन, षड्यन्त्रकारी, विदेशी एजेन्ट, विदेशबाट पैसा खाने र पैसा खाएर हाम्रो विरुद्धमा षड्यन्त्र गर्ने, देशको विरुद्धमा षड्यन्त्र गर्ने जस्तो यो भावना लाग्न थाल्छ क्या उहाँलाई। उहाँलाई भन्नुको मतलब यो मेन्टालिटी, सिज मेन्टालिटीको कुरा गर्दैछु है म, यो ओलीज्यूको मात्र कुरा होइन, यो ओलीज्यूमा चाहिँ अहिले छ भनेको मैले। र यस्ता मानिसहरू चाहिँ आलोचनाप्रति एकदमै असहिष्णु हुन्छन्, होइन? र प्रश्न सोध्नेहरूलाई शत्रु देख्छन्, अघि मैले भनिहालेँ। आलोचना गर्नेहरूलाई यिनीहरूले नियोजित हमलाको रूपमा बुझ्ने गर्छन्, होइन? यसले गर्दाखेरि यिनीहरूको आत्मा सुधार असम्भव जस्तो हुन्छ, यिनीहरूले सुधार गर्न सक्दैनन् आफूलाई, यो आत्मा सुधारै हुँदैन, यो अझ बढी अविश्वास उत्पन्न हुन्छ। र अदालत, मिडिया, प्रशासन, चुनाव, विदेशी सबै मिलेर मलाई घेरिरहेका छन्। अब यो अनुभूति बलशाली हुन थाल्छ, होइन? त्यसैले उहाँलाई र उनीहरूलाई चाहिँ यस्तो मानसिकतालाई चाहिँ सामान्य प्रक्रिया या अपमान जस्तो लाग्छ, कुनै पनि प्रक्रिया पनि क्या। जस्तो एयरपोर्टमा अलिकति चेकिङको जस्तो अवस्था गरिदियो भने यिनीहरूलाई भयङ्कर अपमान भएको जस्तो हुन थाल्छ। र पीडित बन्ने राजनीति, यिनीहरू भिक्टिमहुड पोलिटिक्स सुरु गर्छन् त्यहाँबाट के। जस्तो अब म यस्तो भयो, म माथि यस्तो गरियो उस्तो गरियो भनेर जुन भएको छ नि त्यही हो।
र यस्ता भएका यो चाहिँ अब आफूलाई म शक्तिमा छु, म पावरमै भएको मान्छे हुँ भनेर यिनीहरूले हेपिएको देखाउने अनि सहानुभूति बटुल्न खोज्ने, समर्थकलाई यो समर्थकलाई उत्तेजित गराउने, होइन, अब तयार हुनुपर्छ है, हामी भिड्नुपर्छ, जुनसुकै अवस्थामा तयार हुनुपर्छ, यिनीहरूलाई गोलबद्ध गर्ने, आपराधिक ग्याङ तयार हुने त्यो समर्थनको रूपमा र मानसिक राजनीतिक उपकरण पनि बन्छ यो भन्ने उनीहरूलाई थाहा पनि हुन्छ। यो कुरा चाहिँ यो अवस्था यसलाई हामी राजनीतिक रूपमा सदुपयोग गर्न सक्छौँ है भन्ने लाग्छ क्या उनीहरूलाई। र उनीहरूले भने नि भिक्टिमाइज गरेर आफूलाई त्यो यस्तो भयो यस्तो, यो सिज मेन्टालिटीको यो प्रमुख कुरा हो। रोचक के छ भने यस्तो कसरी विकसित हुन्छ के यो भावना? यो लामो समयसम्म सत्तामा हातमा रहेपछि तब सत्ता सामान्य अवस्था जस्तो लाग्छ नि त। सत्ता हुनु त उसलाई हामीले यसो दिनमा खानापाना सानो रोजगारी गर्नु जस्तै सामान्य अवस्था लाग्छ उनीहरूलाई यो सत्ता चाहिँ। त्यो अचानक खोसिएपछि एकचोटि विचार गर्नु, सत्ता छ, सामान्य रूपमा सत्ता उपभोग गरिरहेको छ कसैले र त्यो चाहिँ एकदम तत्काल खोसिएको जस्तो, तत्काल खोसियो कुनै कारणले भने त्यसमा विक्षिप्त आउँछ नि, त्यो के भयो के भयो भन्ने जस्तो हुन्छ नि त। हो, त्यो अवस्था चाहिँ उहाँहरूलाई आएको छ। त्यस कारण यो पनि हामीले बुझ्न जरुरी छ। र वैकल्पिक शक्तिहरू उदाउँदाखेरि एकदमै यो चाहिँ उहाँहरूलाई गाह्रो जस्तो हुन्छ क्या, वैकल्पिक शक्तिहरू जुन अब उदाउँछन् नि, र नयाँ नेता, नयाँ भाषा, यो नयाँ समर्थन, यो अस्तित्वको डर र यो आन्तरिक सुरक्षा र बाह्य आलोचनाको पीडा हुन थाल्छ। तब उहाँहरूभित्र यस्तो मानसिकता भएको मानिसहरूभित्र चाहिँ आत्मविश्वास कमजोर बन्दै जान्छ र बाहिरको अब हुन्छ नि त, बाहिरको आलोचना चाहिँ उनीहरूलाई झन् ठुलो शत्रु देखिन थाल्छ र मिडिया पनि उनीहरूलाई बिकेको, अदालत बिकेको, सबैतिर सबै मानिसहरू बिकिसकेका होइन, झन् ठुलो शत्रुको रूपमा त्यहाँ उनीहरूलाई प्रकट गर्छन् क्या उनीहरूले होइन, त्यो अवस्था रहन्छ। र यिनीहरूलाई के लाग्छ भने यो केही पनि निष्पक्ष हुँदैन नि भन्ने लाग्छ के, यो निष्पक्ष केही छैन भन्ने लाग्छ। र यसलाई मलाई चाहिँ सबै मिलेर हटाउन खोजिरहेको छन्, मलाई बर्बाद पार्न खोजिरहेको छन्, यो मानसिकता पनि त्यहाँ आउँछ। यो सिज मेन्टालिटीका भाषाहरू हुन् क्या यस्ता चाहिँ होइन। र सिज मेन्टालिटी भनेको कमजोरी चाहिँ होइन, बरु यो परिवर्तनको घडीमा देखा पर्ने असुरक्षित शक्ति भन्छ नि, त्यो मानसिक शक्ति, मानसिकता, त्यो असुरक्षित शक्ति मानसिकता चाहिँ हो यो। यो व्यक्तिभन्दा पनि बढी सत्ता संरचनासँग यो जोडिएको हुन्छ र सत्ता संरचना र यो सिज मेन्टालिटीको चाहिँ एकदम गाँसिएकै हुन्छन् यो होइन। त्यो कारणले गर्दाखेरि अहिले केपी ओलीको अवस्था भनेको यही सिज मेन्टालिटीको अवस्था हो। उहाँलाई मलाई घेरिएको छ, मलाई यो गरेको छ भन्ने जुन लागिरहेको छ र उहाँले त्यो सोचिराख्नु भएको छ नि त होइन, त्यो कारणले गर्दाखेरि भइरहेको देखिन्छ। र उहाँले चुनावमा भाग लिनुहुन्छ कि हुन्न, भोलि यस्तो खतरा आयो भने भन्ने कुरा हुन्छ। यो भनक उहाँलाई लाग्यो भने यिनीहरूले जे पनि गर्न सक्छन् यो मेन्टालिटीको मानिसले, किनभने सत्ता गुमेको पीडा हुन्छ। किनभने सत्ता त सामान्य थियो नि त, उनीहरूलाई के थियो र भने जस्तो मैले अघि भने, यो सामान्य अवस्था हो, सत्ता नै सामान्य अवस्था हुन्छ क्या। प्रधानमन्त्री हुनु चाहिँ एउटा सामान्य कुरा हो क्या। घरमा एउटा बाबुआमाले एउटा बाबु जान्छ, घरमा जागिर खाएर आउँछ र घर परिवार चलाउँछ भने जस्तो क्या उनीहरूलाई त्यो। त्यसमा कुनै परिवर्तन गर्नुपर्ने यथास्थितिमा रमाउँछन् नि त उनीहरू, परिवर्तन गर्नुपर्ने या केही व्यापक सुधार गर्नुपर्ने केही पनि देख्दैन उनीहरू, चलेकै छ, यस्तै चल्ने हो, यो यसरी नै चल्दै जान्छ, हुँदै जान्छ भन्ने जस्तो यो मेन्टालिटी उनीहरूमा, यो सिज मेन्टालिटीमा रहन्छ। र यो कुरालाई मनन गरेर हामीले आफ्ना प्रतिक्रियाहरू दिँदा राम्रो हुन्छ। हवस् त, प्रतिक्रियाहरू लेख्नुहोस्। अरू कस्तो विषयमा हामी अगाडि बढ्न सक्छौँ चर्चा गर्ने हो, ती विषयहरू पनि हामी खुलाउँदै जाउँ। हस्, नमस्कार, धन्यवाद।